एउटा राक्षससँग छुटकारा पाउनलाई तिमी जस्तो कप्टीसँग सङ्गत गर्नु छैन मलाई।
अन्तत फाइनली मोस्ट अवेटेड नेपाली फिल्म मोहरको ट्रेलर रिलिज भएको छ। प्रायः जसो भन्ने हो भने अन्य चलचित्रहरूको ट्रेलर रिलिज गर्ने टाइम एउटा तोके पनि टाइममा रिलिज हुँदैन। हामी दर्शकहरूलाई कतिपय राम्रा हाइप भएका चलचित्रहरूले कुराको कुराकै हुन्छन् र अति धेरै कुराउन थालिसकेपछि दर्शकहरूले श्राप पनि दिन्छन्। दर्शकहरूको श्राप होइन, आशीर्वाद लिनुपर्छ। मोहरले जसरी 2 बजेको टाइम तोकेको थियो र एक्ज्याक्ट टाइममा आएको पनि छ। अब भने पक्कै पनि दर्शकहरूले यस मुभीलाई आशीर्वाद दिने देखिन्छ। 3 मिनेट 6 सेकेन्डको ट्रेलर कस्तो छ त? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। कुरा हो श्रावण 23 गतेबाट रिलिज हुन लागेको चलचित्र मोहरको, जुन मुभीमा हामीले पल शाह, नीति शाह र बेनिसा हमाल जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको राइटर डिरेक्टर रहेका छन् ओम प्रतीक र मुभीको प्रोड्युसर रहेका छन् चुम्बन जङ शाही। यतिको ट्रेलर हेरिसकेपछि पनि दर्शकहरू जागेनन् भने पक्कै पनि पल शाहले ह्याट्रिक फ्लपको ट्याग पाउनेछन्। प्रायःजसो पल शाहका फ्यानहरू सोसियल मिडियामा मात्र किङ शाह र पल शाह अनि रियल हिरो भनेर उफ्रिने गर्छन्, तर उनको लिड क्यारेक्टरमा बनेको मुभी भने बक्स अफिसमा फ्लप हुन पुग्छ। उनको गएको वर्ष रिलिज भएको फिल्म रामायण बक्स अफिसमा फ्लप हुनु त स्वाभाविक नै थियो, तर केही समय अघि मात्र रिलिज भएको राम्रो चलचित्र मायावी पनि बक्स अफिसमा फ्लप हुँदा भने एकदमै दुःख लागेको छ। अब पल शाहका फ्यानहरू हलसम्म कतिको धाउलान् त? अनि 3 मिनेट 6 सेकेन्डको ट्रेलर कस्तो आयो? ट्रेलरमा देखाए अनुसार भन्ने हो भने हामीले यस मुभीमा एक्सन, रोमान्स र दमदार स्टोरी देख्न पाउनेछौँ। साथमा दमदार सस्पेन्स पनि छ जस्तो देख्न सकिन्छ। कलाकारहरूले गरेको काम पनि राम्रो देखिन्छ अनि मुभीको ब्याकग्राउन्ड म्युजिक पनि एकदमै राम्रो सुनिएको छ र मुभीमा रहेको गीतहरू पनि उत्कृष्ट सुनिएको छ। कलाकारहरू पनि 101 छन्। यसमा नीति शाहको एक्टिङ पनि बुलन्द खुलेको जस्तो देख्न सकिन्छ, जसको एक झिल्को यस ट्रेलरमा नै देखिएको छ। बेनिसा हमालको त कुरा नै बेग्लै छ, उनको एक्टिङमा कहिले पनि शङ्का नै गर्नु पर्दैन। यता पल शाहले पनि राम्रै तरिकाको एक्टिङ गरेको जस्तो देख्न सकिन्छ। यस अघि आएको टिजरले भने मन अलिकति खिन्न बनाएको थियो, तर ट्रेलरले भने डाउटहरू क्लियर गरेको छ। समग्रमा भन्ने हो भने मोहर मुभीको ट्रेलर एकदमै राम्रो बनेर आएको छ। अब हेरौँ दर्शकहरूले यस चलचित्रलाई हिट बनाउँछन् कि फ्लप, त्यो भने दर्शकहरूकै हातमा हुनेछ। या त फेरि उही सोसियल मिडियामा मात्र रियल हिरो किङ शाह भनेर मात्रै उफ्रिने हुन् कि हलसम्म पनि पुग्ने हुन्। यो मुभी पल शाहको लागि हिट हुन अति नै आवश्यक देखिन्छ, होइन भने फ्लपको लिस्टमा ह्याट्रिक नै हुनेछ। तपाईँहरूलाई यस मुभीको ट्रेलर कस्तो लाग्यो अनि यो मुभी हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।